उपकलाकार सङ्गम मञ्च महेन्द्रनगर कञ्चनपुरको ब्यानरमा निर्माण भइरहेको नवराज विष्टको लय तथा शब्द सङ्कलनमा उहाँकै र दिपा रोकाएको आवाजमा रहेको देउडा गीत रुनु रहेछको म्युजिक भिडियोको छायाङ्कन रिपोर्ट। यसै म्युजिक भिडियो मार्फत डेब्यू गरी आफ्नो नेपाली म्युजिक क्षेत्रमा आफ्नो करियर निर्माण गर्दैछन्। छायाङ्कन र नृत्य निर्देशन गरिसकेका सुपकलाकार सङ्गम मञ्चका म्यानेजमेन्ट डाइरेक्टर भोजराज अवस्थी पनि यो भिडियो मार्फत छायाङ्कन र म्युजिक भिडियोमा सहित सहायक भूमिकामा देखा पर्दछन्। के भन्छन् त यो भिडियोको बारेमा म्यानेजमेन्ट डाइरेक्टर भोजराज अवस्थी?
र एज अ यो म्युजिक भिडियोका लागि सबैले सहयोग गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ कुन गीतमा म्युजिक भिडियो खिचिराख्नु भएको?
यो चाहिँ सुदूरपश्चिमेली देउडा गीतमा छायाङ्कन गरिरहेको अवस्था हो, जुन नवराज विष्टको स्वरमा सजिएको गीत यहाँहरूका माझ प्रस्तुत गर्न चाहन्छु।
हास्य टेली श्रृङ्खलामा देखा परिसकेका हास्य कलाकार भुवन्त धामी पनि यो म्युजिक भिडियो मार्फत आफ्नो करियर थप निर्माण गर्दैछन्। त के भन्छन् उनी यो भिडियोको बारेमा?
गायक साथी थिए, नजिकैको साथी भनौँ नवराज विष्टले, उहाँको सायद उहाँ सुदूरपश्चिमको चर्चितै कलाकार हुन् र उहाँले गाएको एक गीत थियो रुनु रहेछ भन्ने, सायद नवराज दिपाले गाएको त्यो गीतमा हामीले अभिनय गर्न खोजे हो।
नृत्य निर्देशक दिनेश बोरा पनि यसै म्युजिक भिडियो मार्फत आफ्नो करियर क्षेत्रमा फराकिलो पारिरहेका छन्। के भन्छन् त उनी आफ्नो यो भिडियोको बारेमा?
यो म्युजिक भिडियो चाहिँ मेरो फर्स्ट हो। मैले फर्स्टचोटि म्युजिक भिडियोलाई डाइरेक्सन गर्दैछु अनि चाहिँ कोरियोग्राफी गर्दैछु। योभन्दा पहिले गर्न आँटेको थिएँ त गर्न पाइनँ, चाहिँ सफल पाउँछु होला। मैले यो म्युजिक भिडियोलाई बजारमा फाल्न सक्यो भनेदेखि चाहिँ बजारमा वितरण गर्न पाएँ भनेदेखि चाहिँ म सफल हुन्छु जस्तो लाग्छ।